हेलो गाइज, गुड मर्निङ। यहाँहरूलाई मेरो सानो यो भ्लगमा स्वागत छ। अहिले चाहिँ हामी इटहरीबाट धुपुतर्फ जाँदैछौँ। यो चाहिँ तरराको जङ्गल हो। यहाँनिर चाहिँ उतापट्टि रुख लडेको रहेछ र यताबाट उता धरानबाट आउने गाडीहरू नि यही साइडबाट आएको छ। अनि अहिले हामी धरान आइपुग्यौँ। यो हो घन्टाघर, ट्राफिक प्रहरी कार्यालय सुनसरीको गाडी पनि थियो। घन्टाघरको यसो भिडियो लिएर लाग्यो। अनि हामी दुईजना मात्र छौँ लास्ट सिटमा, चारजनाको ठाउँमा। गाडी नै खासै प्याक छैन, छजना मात्र आएको, 10 जना अट्ने ठाउँमा। भ्युजहरू यस्तो हेर्दै गफ गर्दै अनि हामी यो आइपुग्यौँ हिले बजार। यो तोङ्बाको प्रतिमा रहेको छ। हिल्लेदेखि कोटेसी अब यहाँ हिल्लेमा के के किन्न थाल्यो अनुजले, आरुचाहरू के के मुन्टाहरू के के किनेको थियो, कुरकुरेहरू किन्नु खाना खाइसकेपछि किन्न थालेको। यो चाहिँ खाना खाएको भिडियो गरिएन, भिडियो गर्ने अल्छी लाग्छ। यो हो त्यहीँ हिलेको बुद्ध पार्क। यहाँ चाहिँ यस्तो मौसम थियो कि हेरौँ न, पुरै हुस्सु लागेको जाडो। यता फेरि लेगुवा आइसकेपछि गर्मी। यो चाहिँ लेगुवा आइपुग्ने ठाउँमा घुम्ती हो। यसो भिडियो गरिदिएको कस्तो देखिन्छ भनेर, यस राम्रै आइरहेछ। यो हो। अनि यो लेगुवाको धानबारी, चैतमा रोपेको धान हो क्या र खतरा मजाले हरियाली भएको छ भनौँ न, जस राम्रो छ एकदमसँगले। अब तपाईँहरू एकछिन यो रोडको भिडियोहरू हेर्नु है त। तपाईँहरूलाई नै रोडको भिडियो हेरेर अल्छी नै लाग्यो होला है, बोर लाग्यो होला। यता चाहिँ अब हामी यो सङ्घसभा टेकिसक्यौँ। यहाँनिर के होइन, सङ्घसभै हो जस्तो लाग्छ। यस बाटोको भिडियोहरू चाहिँ राम्रो आएछ। ए यहाँ अगाडि प्रहरी चौकी छ। यहाँ चाहिँ गाडीहरू इन्ट्री गराउनु पर्ने हुन्छ। गाडी रोकेको ठाउँमा फोटो खिचेको थिएँ अनि फोटोलाई पनि जोडिदिएँ। त्यसपछि फेरि हाम्रो यात्रा सुरु भयो। यस भिडियो गर्न चाहिँ मलाई एकदम मजा लागिरहेको थियो। मोबाइलमा अलिक चार्ज पनि थिएन र पातलो चार्ज, जस पातलो भिडियो गरेको छु। एकदम मजाले गाडी एकदम रफ्तार कुदिरहेको छ। यता चाहिँ फेरि लास्टै गर्मी है, गर्मीले मैले यस्तो पछाडिको नि भिडियोहरू गर्नु चाहिँ अलिअलि गरेको थिएँ। यो चाहिँ खोला, पिलुवा खोला रहेको छ। अनि यहाँबाट पिलुवादेखि हामी अगाडि लागिसकेपछि एकदम गुरुले राम्रोसँग यस गाडी खतरै कुदाउनु भएको थियो, बवाल मजा भयो भनौँ न। अरू त यस्तै हो। अब फेरि एकछिन तपाईँहरूलाई म यहाँको यो भ्यूहरू देखाउन चाहन्छु है त। यस्तै हेर्दै गर्नु र होला, अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु है त। मैले यस्तो अगाडि पछाडि गर्दै एकदम मिलाएरै गरेको छु। अब भिडियो बनाउनु त आउँदैन, त्यही पनि यसो मिलाएर भर्खर भर्खर सिक्दैछु एडिट गर्नलाई। एडिट गर्नै अल्छी लाग्छ, भिडियो गर्न त मन लाग्छ, युट्युबमा हाल्न मन लाग्छ, तर भिडियो गर्नै नआउने भएर है त।
यहाँ चाहिँ हामी सात टारे आइपुग्यौँ। सात टारेबाट म यस्तो भिडियो गरेको। त्यताको चाहिँ एकदम यो रातो माटोहरू त्यहाँ दुखी डाँडा भनेर नि एकदम प्रख्यात छ यहाँदेखि मुनितिर। जे होस् रमाइलो छ भनौँ न। दुखी डाँडामा नि एकदम ड्रोनहरूबाट भिडियो गर्दा चाहिँ राम्रो आउँछ, नत्र त जे होस् फोटोहरू खिच्दा नि मान्छेहरू यो गर्मीमा त धेरै गर्मी हुन्छ, त्यहाँ खासै रमाइलो हुँदैन। जाडो महिनामा चाहिँ मजा हुन्छ, पिकनिक खानहरू पनि जान्छन् मान्छेहरू खाँदबारीतिर कता कताबाट। जे होस् भाइरल छ भनौँ न। यो चाहिँ हामी तुमलिङटार आइसक्यौँ। तुमलिङटारको तेर्सो हो यो। यता बाटोहरू चाहिँ पुरै भत्केको रहेछ, तर तुमलिङटार नि तराईलाई फ्लप खाने खालको गर्मी, लास्टै गर्मी, गर्मीको त कुरै छोड। तराईमा के गर्मी हुन्छ र तुमलिङटारमा अझ त्यसको पल्लो चाहिँ ऊ गर्मी। यता चाहिँ एकदम हरियाली छ, मौसम पनि खुलेको थियो, आकाश पनि एकदम खुलेको छ। हेरौँ त कस्तो रमाइलो। जे होस् फोटो भिडियो गर्न चाहिँ एकदम रमाइलो थियो भनौँ न, धेरै नै रमाइलो। अब हेर्नु है त तपाईँहरू यहाँको यो बाटोहरू पनि। मैले चाहिँ यसो सम्झनाको लागि भिडियो हुन्छ, गर्न त मन लाग्छ तर एडिट गर्नै नजान्ने भएर चाहिँ अलिक कस्तो हुन्छ नि, नआउने भन्नु कि के भन्नु के भन्नु। एडिट गर्न चाहिँ यसो अलिअलि आफ्नै पारामा गरेको कस्तो हुँदो रहेछ भनेर। खाँदबारी आएपछि चाहिँ मैले भिडियो पनि गरिनँ र यहाँ डबल क्याबवाला गाडी चढेर चाहिँ लागियो ओह्रालो। राम्चे पुगिसकेको थियो हामी चाहिँ। अनि राम्चे पुगेपछि चाहिँ बल्ल सम्झेछु क्या भिडियो गर्नुपर्छ भनेर। अनि भिडियो गर्न थालेँ मैले। भिडियो गर्दाखेरि एकदम सबजनाले मलाई हेरिरहनु भएको थियो, तर क्यामेरामा चाहिँ खासै कैद भएन छ। मैले यहाँ राम्चे लेखेको बोर्ड छ यहाँनिर देखि चाहिँ यतातिर चाहिँ बाटो खासै राम्रो रहन्छ, एकदम दुःख सुखले भनौँ न चल्दो रहेछ, चलिरहेको रहेछ गाडीहरू चल्न चाहिँ। अहिले चाहिँ अनि उता बाह्रबेसी धुपुदेखि उता देउरालीसम्म पिच हुने भएर चाहिँ बसहरू नि नआउने भएको रहेछ। त्यही भएर हामी डबल क्याबवाला गाडीमै गइयो। भाडा नि महँगो त रहन्छ, 350 रुपियाँ रहेछ खाँदबारीदेखि धुपुसम्मको। अनि यो तल जङ्गल घारीतिर आइसक्यो, सालघारीतिर। सालघारीतिर रातो माटो त्यो टायरहरू जस बिचको सिटमा थिएँ म। डबल क्याब भनेपछि पछाडि त खाली सामानहरू थियो, रमाइलो भइरहेको थियो भनौँ न। यत्तिको अफरोड गीतको धुनमा नाचेकै हुन्थ्यो नि, हात हल्लाउनु चाहिँ पर्दैन थियो, जिउसिउ एकदम बाटोले गरेर एकदम मजाले हल्लाइन्थ्यो। यहाँ बाटो नि एकदम त्यो अहिले त अलिक राम्रो भएर रहेछ त्यो कस्तो के यो गिरिङ खालको ढुङ्गा ओछ्याइदिएकोले। यहाँनिर त बाटो एकदम पुरै ठाडै ओह्रालो छ नि, उताबाट किन खै थोरै अगाडिबाट घुम्ने ठाउँ चाहिँ थियो, किन घुम्नु भएन हाम्रो गुरुजी, थाहा छैन। हामी गाडीमा चाहिँ चारजना बसेको छौँ। ल है, अब एकछिन तपाईँहरूलाई म यसो बाटो हेर्नु है त। खोला आइपुग्यो यो हामी। अब यहाँबाट यता लागेपछि चाहिँ सभापोखरी गाउँपालिका पर्छ। यतापट्टि चाहिँ एकदम बाटो पनि राम्रो छ, पिच त छैन यता, जे होस् बाटोहरू राम्रै छ भनौँ न, मजाले आनन्दको छ, त्यस्तो नराम्रो छैन। मान्छे यता बाख्रा गोठालाहरू घर लाँदै हुनुहुँदो रहेछ, बाख्रा चराएर ल्याउनु भयो होला। अब यस्तै त नि गाउँघरतिर। हामी फाइनल्ली आँपटारी आइपुग्यो। यहाँ आँपटारीतिर नि जे होस् गर्मी नै छ भनौँ, यतातिर नि मौसम त हरियाली छ गाउँघरतिर, यति बेला रमाइलो छ। डाँडापाखा रुद्राक्षहरू दानाको बोटहरू भनौँ न रोपेको छ प्रायः जसो सबैतिर। यता त उखु पनि धेरै रोप्नु भएको रहेछ। सखरहरू बनाउनलाई सङ्खुवासभाको सखर जे होस् फेमस छ भनौँ न, राम्रो अरूतिरको भन्दा के भन्छ केही पनि मिक्स नगरेको हुन्छ, एकदम राम्रो मिठो हुन्छ सखरहरू चाहिँ जे होस् यहाँ सङ्खुवासभाको। यो चाहिँ हाम्रो आँपटारी हो, सभापोखरी गाउँपालिका 1 नम्बरमा पर्ने। यो हामी फाइनली ढोके बजार आइपुग्यो। अनि आफ्नै गाउँतिर फर्किआइयो। आफ्नै गाउँ फर्किआएँ, जोत्ने काम मैले पाएँ भन्ने चाहिँ हो। आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना त त्यस्तै उस्तै हो। जेब्रा सेब्रा बोकेर हाम्रो अनुज र म पनि। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है त। ल, बाई बाई।